ग्रान्ड i10 मुस्ताङमा आइपुग्यो सजिलैसँग, हेर्न सक्नुहुन्छ। Grand i10 on the way to Mustang.
Okay, हामी अब मन्दिर दर्शन गरेर हामी फर्किसक्यौँ। के अरे मुक्तिनाथ। यहाँबाट स्टार्टिङ पोइन्ट हो। यो चाहिँ बस पार्क अथवा पार्किङ एरिया हो। यहाँभन्दा उता गाडी चाहिँ जान मिल्दैन, यसरी हिँडेर जानुपर्छ अथवा यहाँ आएर हामी हिँडेर यस्तै बाटो छ। यहाँबाट 10 मिनट्स अथवा 15-20 मिनट्सको वाक छ। अनि यहाँबाट तपाईँहरूले यो घोडामा पनि जान सक्नुहुन्छ। 10-15 मिनट्सको सट्टा एउटा घोडामा 400 रुपियाँ लिन्छ। र त्यो यस्तो डोली भन्छ यसलाई के पहिला पहिला दुलै बोक्ने चामदानी भन्थे। यस्तोमा बोकेर लिएर गएको 5000 हो क्या जाने आउने। अनि यो खैरेहरूलाई 6400 6500। घोडा छ, हिमाल हेर्नुहोस्। हामी धेरै बेर नै भुल्यो, हामी 2 बजेर 14 मिनट गयो। लगभग हामी कति बजे 10 बजे पुगेको थियौँ कि हामी खाना भन्नाले लन्चहरू माथि नै गऱ्यौँ। खानाहरू भनौँ न बब मार्ली होटलमा हामी गऱ्यौँ। हेर्नुहोस् त क्लियर मौसम छ। अब हामी धेरै ढिलो आएको कारणले त्यो 12 to 1 बजीसम्म बन्द हुने रहेछ। अझै पनि आउँदैछ गाडीहरू। हेर्नुहोस् अझै पनि पार्किङमा गाडीहरू टन्नै छ, बाइकहरू टन्नै छ। अनि ओभरअल तपाईँको इन्डियन गेस्टहरू, इन्डियन भक्तजनहरू, इन्डियन टुरिस्टहरू चाहिँ म्याक्सिमम् देखियो, मोर देन 80% आजमा है। फागुन आज 24 गते, 24 25, 25 होला आज सायद। माथि यहीँ बस्ने हो किन हिँड्न सकिनस्? लगभग हामी एकदम प्याक थियो गाडी, माथि भरिएको थियो। अनि बिहान ब्याट्री पनि लो थियो, हामी खासै आइफोनबाट खिच्न मिलेन। ल हेर्नुहोस् हिमाल अहिले छोपिएको छ। यहाँ हामी सबै ठाउँ कभर गरेछौँ, मेरो पुरानो भिडियो हेर्न सक्नुहुन्छ। ल हामीले ट्याक्सी देखेछौँ, अप्पर मुस्ताङ, मुक्तिनाथ, जमसङ, तातोपानी, पोखरा, राजा मगर, यो ट्याक्सीहरू पनि चल्ने रहेछ। र यो हो, उसलाई हल्का टाउको दुखेको छ। अब यो के हो, चिसोले हो कि यो अल्टिच्युड सिकनेस हो? त्यो चाहिँ हामी 11,000 फिट यहाँबाट भाडामा गाडी पनि पाउँदो रहेछ पोखरा जाने। पोखरा भने चाहिँ माइक्रो इबीवाला। र हामी अर्को कुरा, हामी चाहिँ कारमा आएको छौँ है। हेर्नुहोस् एउटा कार त्यहाँ देखिएछ, इन्डियन गाडीहरू छ यहाँ, एसयुभी अनि एउटा फोर्ड गाडी सानो देखियो, एसयुभीमा दुईवटा। अनि गण्डकी नम्बर प्लेटको ग्रिन प्लेटमा दिल्लीबाट आएको अरू गाडीहरू छ भाडाको। यो इबी पनि आइसकेको छ, इबी गाडी पनि आएको छ यहाँ होइन। के आउँछ के आउँदैन तपाईँहरूलाई जानकारी हुन्छ, के चल्छ के चल्दैन। गाडी आएको छ। अब बिहान यो हाम्रो त्यो रातो i10 गाडी हो, 1200 सिसीको, 165 ग्राउन्ड क्लियरेन्स हो। अहिले पानी परेको छैन, आज पानी सिमसिम परेको थियो, खासै थिएन। यो गाडीमा हामी आएको हो। यो पनि नेक्सन ग्राउन्ड क्लियरेन्स हाई हुन्छ। यहाँ इबी देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा इबी छ, मजाले चल्छ। यो चाहिँ अझै अग्लो हुन्छ यो। ल हेर्नुहोस् मेरो गाडी, यो गाडी लिएर आएको हामी। तर पानी परेको बेलामा गाह्रो गाह्रो हुन्छ, यो खाल्टो पानी परेपछि माटो गिलो हुन्छ, चिप्लो हुन्छ, अलिकति रिस्की हुन्छ। ओभरअल त्यहाँ पहिरो पनि जाने, सुक्खा पहिरो जाने सम्भावना देखिन्छ छ धेरै ठाउँमा। यसरी कुन कुन गाडी आउँछ भनेर बसहरू आइरहेको छ। चिसो हावा चलेछ। हामी चाहिँ यहाँ गएनौँ है, यो भिडियोमा हाम्रो छैन, यहाँ अब हिँड्न सकेनौँ। अब अलि लेक लाग्यो जस्तो नि भयो। ल तल आउँदैछ गाडी, तलको बाटो यो। अब हामी जमसङतिर जानेछौँ। यो गाडीमा हामी आएको यो यही गाडी हो। ल हेर्नुहोस् अहिले बाटो राम्रो भइसकेको छ। यो मुस्ताङको तलबाट हाइस आउँदैछ। हाम्रो यहाँ ग्रान्ड i10 छ।
तर पानी बर्खा परेको बेलामा चाहिँ गाह्रो हुन्छ। मैले तपाईँलाई देखाइसकेँ भिडियोमा, इलेक्ट्रिकहरू पनि चल्छ। धुवाँ कति छ यार। एक दुई ठाउँ तल पनि अलिकति बिग्रेको छ। ल हेर्नुहोस्, टुरिस्ट नम्बर प्लेटको हाइस पनि आइरहेछ। जोमसोमबाट 20-22 किलोमिटर छ। पिचहरू सबै पिच हो, तर एक दुई ठाउँमा बाटो अलिकति साह्रै अप्ठ्यारै छ। तल बाटो पनि निर्माण छ। कागबेनी 5 किलोमिटर। हामी अहिले मुक्तिनाथबाट फर्किँदैछौँ ग्रान्ड आइटेन गाडीमा, कारमा हो। ल हेर्नुहोस् बाटो। राम्रो रहेछ सिन राम्रो लागेर मलाई तल त तल हेर, तल हेर। ओके, अब हामी अहिले मुक्तिनाथबाट अलिकति तल आइयो। कागबेनीलाई लगभग 3-4 किलोमिटर छ। गाडी यहाँ रोक्यौँ। लगभग उयो तपाईँ यो देख्न सक्नुहुन्छ, यो म देखाइदिन्छु जुम गरेर। यो तपाईँको गुम्बा जस्तो घेरेको घर छ नि यता लगभग त्यहाँभन्दा अलिकति उता मुक्तिनाथ टेम्पल। ल हिमाल देख्नुभयो। र हेर्नुहोस् यहाँ हावा पनि चलेको छ, घाम पनि लागेको छ। अरू आकाशतिर चाहिँ
Sorry, I'm unable to resume. Please try again.
यतापट्टि चाहिँ बादलले छेकिसक्यो। र यो के हो मैले कुरो बुझिनँ, बाटो हो कि के हो? यो सिधा हेर्नु त यो सिधा गइरहेछ, जहाँ लाग्छ बाटो हो कि। र यहाँ अनौठोको कुराहरू ल हेर्नुहोस्, यो भ्यालीमा कति तल छ होइन। यो जम्मै हेर्दा यो बनेको, यो केले बनायो यस्तो प्वालहरू? ल हेर्नुहोस् यहाँ प्वालहरू छ, आफै बनेको हो कि चराचुरुङ्गी बस्ने हो कि के हो यो? भेली खोला एकदम, यो कुन खोला मलाई थाहा भएन, कालीगण्डकी हो नि। र अब कागबेनी जाँदैछौँ है, खोलाको नाम चाहिँ थाहा भएन। अब कागबेनी भनेपछि त्यहाँ सङ्गममा गएर मिसिने होला होइन। यता पनि जम्मै यो पहिरो सोइल इरोजन भयो कि, पानी पनि पर्यो, यसरी काट्दै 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 झर्दै गयो। एउटा तपाईँको रुख पनि देख्न सक्नुहुन्न यहाँ, रुखै छैन हेर्नुहोस्, यसले हिउँले भरिन्छ होला यो यसलाई होइन। अनि हेर्नुहोस् तल एउटा झुलुङ्गे पुल पनि छ।
निकै हामी 11,000 फिटमा छ माथि मुक्तिनाथको भने। अब यहाँ झोलङ्गे पुल पनि बनेको छ। उसलाई माउन्टेन सिकनेस हो कि के भयो, यहाँ उल्टी आइरहेको छ। अब हामी निकै तलै झर्नु पर्ने बाध्यता आयो छिटै नै।